आज चाहिँ तरकारीमा यो भेन्डे खुर्सानी पकाउन लागेको छु। भेन्डा चाहिँ बारीमा चारवटा मात्र रहेछ, त्यही भएर चारवटा मात्र लिएर आएको टिपेर। अनि अब यसलाई चाहिँ म मजाले पखालेर काट्छु अनि पकाउँछु। मैले चाहिँ यहाँ प्याज र आलु नै काटेँ। यहाँ चाहिँ खुर्सानी र यो भेन्डा चाहिँ काटेर रेडी भइसक्यो। अब पकाउँछु। मैले चाहिँ यहाँ आलु भुटेर पनि यो काँचो खुर्सानीहरू पकाएको। यत्तिकै भयो। अघि मैले पकाएको तरकारी चाहिँ अब एकछिनमा मम्मी आउनुहुन्छ अनि खाना खानुहुन्छ अनि म भिडियो हाल्छु हजुरहरूलाई।
आज चाहिँ भने
मेरो काम
मेरो हिजो अस्ति काम परेर बाहिर गएँ, आज चाहिँ भने घर आएछु। यी आलु भ्यान्टाको तरकारी, भेन्डे खोर्सानी, बासमती चामलको भात, यहाँ मुहीको दाल, पोलेको खोर्सानी छ।
अब चाहिँ हामी खाना।
आज चाहिँ अब चाहिँ हामी खाना लागेका छौँ। सबैलाई नमस्कार।
नमस्कार सबैलाई।
ल नमस्कार। अब हामी चाहिँ खाना थाल्यौँ है अब। ल।
यो खुर्सानी भने मेरो खोल्सामा डल्ले खुर्सानी टिपेर ल्याएको थिएँ अलिअलि है। बारीको खुर्सानी खानै भयो। यो चाहिँ यहाँ आज हाम्रै बारीमा थियो, म त बिर्सेर भन्नु बिर्सेछु टिपेँ। मिठो पिरो। यो चाहिँ फर्स्टचोटि फलेको खुर्सानी। पिरो छ है खुर्सानी त।
काम गरेर थाकेर आएको हुन्छ, भोक भोक लागेको छ, मारे खान थालेपछि गफ गर्दै खाना गर्नु नै छैन हाम्रो चाहिँ। खाना हालिदिनु तपाईँलाई। ल अब चाहिँ हामीले खाइसक्यौँ,
ल अब हामीले
खाना खाइसक्यौँ।
खाना खाइसक्यौँ। ल अब सबैलाई नमस्कार छ। हामीले खाना खाइसक्यौँ।
नमस्कार छ।
अब हामी हात धुन्छौँ।
लाइक
लाइक कमेन्ट सब्सक्राइब कमेन्ट गरिदिनु होला।
देश विदेशमा
हाम्रा देश विदेशमा हुने दिदी बहिनी दाजुभाइ बा आमाहरूले। ल अब हामी खाइसक्यौँ। अब हामी हात धुन्छौँ। ल हामी उठ्यौँ अब। ल नमस्कार, ल बाई बाई।
बाई बाई।
सो तपाईँहरूलाई पनि यदि घिउ बनाउनु छ भने चाहिँ अघि चाहिँ मैले भिडियो खिच्न पाएन, दुध तताउँदाखेरि तर चाहिँ यसमा जम्मा गरेर अनि यो तरलाई चाहिँ यहाँ अघि नै मैले भाँडा तताउने अनि यसरी हालिदिने। अनि एकछिनमा यो सब डढी भएपछि चाहिँ घिउ जति चाहिँ यसरी निक्लिन्छ कि। यदि तपाईँहरू पनि दुध खानुहुन्छ भने, यदि हजुरहरूलाई घिउ बनाउनु छ भने, अब पहिला पहिला चाहिँ मोही पारेर घिउ निकाल्थ्यो नि त। अब तपाईँलाई त्यस्तो गर्न मन छैन भने चाहिँ तर जम्मा गरेर राख्ने, अनि तर जम्मा गरेपछि चाहिँ यो तरलाई चाहिँ तताइदिने के। यसरी तताएपछि अनि एकछिनमा चाहिँ यो सब घिउ जति चाहिँ माथि निक्लिन्छ अनि यो तर जति चाहिँ सबै तल तल बस्छ है। म अब एकछिनमा हजुरहरूलाई देखाउँछु यो बनी भएपछि। यो चाहिँ अघिको घिउ, यो चाहिँ अब खर्याउने यो घिउलाई चाहिँ अब यो एकछिन अब यो चाहिँ पाक्यो यसरी चाहिँ मजाले घिउ चाहिँ यति छुटेर यति निक्ल्या। अब एकछिनमा खनाउनुपर्छ यसलाई चाहिँ, एकछिन अब हल्का सेलाउनु दिनुपर्छ। मैले चाहिँ यहाँ अघि तताएको घिउ चाहिँ पुरै यो चिया छानीले छानेर यहाँ राखिसकेँ। यत्तिको निक्ल्यो घिउ चाहिँ, एक कटोरो अलिकति भरेन। अनि यो चाहिँ अघिको तताएको तर भइहाल्यो। अनि छानेर यत्तिको राखेपछि अब यो चाहिँ घिउको बट्टा हो, सानो बट्टा हो। अब यसमा हाल्नुपर्छ हल्का हल्का सेलाएपछि चाहिँ। मैले तताएको घिउ चाहिँ यहाँ भाँडामा हालिसकेँ। यो चाहिँ पहिल्यै जमिसकेको पहिलाको घिउ हो, अनि अहिलेको चाहिँ यहाँ ठ्याक्क भरि भयो। आज चाहिँ हाम्रो ममले यहाँ यो चाहिँ काँक्रोको बिउ, यो कुरिलो यसरी राख्नुपर्छ यसो यो क्रेटभित्र बिउ चाहिँ। अनि यहाँ चाहिँ रोपी भ्याइसक्नु भयो यति मान्छे, त्यहाँ चाहिँ रोप्दै हुनुहुन्छ। अस्ति भेडा अहिले त्यत्तिको भएको छ। अब हेर्दा त कति राम्रो देख्छ, स्याहार्न चाहिँ टाउको दुखाउँछ। यहाँ चाहिँ प्लास्टिक हालेको छैन, प्लास्टिक नहालेकोमा चाहिँ यस्तो हुन्छ। प्लास्टिक हालेकोमा हेर्नु न, पानी हाल्दाखेरि चाहिँ यस्तो यो पुरै छेउबाट हाल्नुपर्छ यसरी।